यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरू, दाईहरू, दिदीहरू, भाउजूहरू, एकमुष्ट रूपमा मैले यहाँहरूलाई स्वागत गर्न चाहे र मेरो थोरै परिचयबाटै सुरु गरौँ होला। मेरो नाम चाहिँ रणजित राई। हाल यस Dharan bartending and barista academy र डेली डोज क्याफेको चाहिँ सञ्चालक। र यो हामीले चाहिँ अब 2082 साललाई चाहिँ लक्ष्य गरेर चाहिँ एउटा यो न्यू इयर फुड फेस्टिभल आयोजना गर्न गइरहेका छौँ। यस आयोजनाका लागि आज हामीले एउटा पत्रकार सम्मेलन राखेका छौँ। यो पत्रकार सम्मेलनमा आइदिनु भयो यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस क्याफे र एकाडेमीको तर्फबाट यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र साथै आजको यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष जनक ऋषि राईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई म यतै ड्यासतिर चाहिँ आसन ग्रहण गराउन चाहन्छु। दाजु, न्यू इयर फुड फेस्टिभल अब गर्नुपर्ने उद्देश्य आजको यस प्रेस मिटमा चाहिँ साङ्गीतिक कार्यक्रम पनि हाम्रो यो फुड फेस्टिभलमा रहेको छ र यसको व्यवस्थापकमा चाहिँ हाम्रो सन्तोष मगर हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। र साथै यो कार्यक्रमको चाहिँ संयोजक जीवन राई हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। र साथै यो अब हाम्रो food festival, new year food festival चाहिँ गर्नुपर्ने एउटा भनौँ न कारण किन भयो भन्ने कुरामा चाहिँ अब अहिलेको जे हाम्रो नेपालको परिस्थिति छ त्यो परिस्थिति चाहिँ एकदमै चाहिँ खराब छ भनौँ न। व्यापार व्यवसाय चाहिँ एकदमै अस्तव्यस्त भएको अवस्था छ। यो अस्तव्यस्त भएको व्यापार व्यवसायलाई चाहिँ एउटा चलायमान गरौँ भन्ने उद्देश्यले र साथसाथै धरानमा चाहिँ जो साङ्गीतिक क्षेत्रमा चाहिँ युवाहरू युवतीहरू लागिराख्नु भएको छ उहाँहरूको पनि चाहिँ कलालाई चाहिँ एउटा प्लेटफर्म प्रदान गर्नको निम्ति र हाम्रो यस धरान बारटेन्डिङ एकाडेमी ले चाहिँ बारटेन्डिङ सम्बन्धी हामी चाहिँ तालिमहरू प्रदान गरेर चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार उन्मुख गर्ने हामीले चाहिँ काम गरिरहेका छौँ। यो हाम्रो विगत यो धरान बारटेन्डिङ एकाडेमी चाहिँ 2022 सालमा चाहिँ सरी 22मा चाहिँ स्थापना भएको हो। त्यस पश्चात हामीले चाहिँ निरन्तर युवाहरूलाई चाहिँ बारटेन्डिङ सम्बन्धी तालिम दिएर चाहिँ एउटा युवाहरूलाई चाहिँ रोजगारी उन्मुख बनाएर चाहिँ यहीँ नेपालमै र विदेशमा पनि चाहिँ उहाँहरूले चाहिँ अहिले हाम्रोबाट चाहिँ सिकेर चाहिँ काम गरिराख्नु भएको छ। यसलाई चाहिँ एउटा प्रमोट गर्ने उद्देश्यका साथ चाहिँ हामीले यस कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। यो कार्यक्रमको विषयमा कार्यक्रम संयोजकबाट पनि चाहिँ यो प्रेस विज्ञप्ति वाचन गरेर चाहिँ यहाँहरूमा वितरण गरिदिनु अनि त्यस पश्चात वाचन गरेर चाहिँ।
मेरो टाउको कसले।
नमस्कार, यहाँ उपस्थित पत्रकार महोदयहरू, आज म चाहिँ कार्यक्रम संयोजकको रूपमा यहाँ उपस्थित छु। केही धेरै वर्ष भइसक्यो हाम्रो यो विशेष गरी हाम्रो यो कोभिड पछिको व्यवसायहरू चाहिँ धेरै नै धराशयी बन्दै गएको अवस्था सबैलाई सर्वविदितै छ। अब अहिले कस्तो छ भने हामी व्यवसायहरू चाहिँ प्रायः जसो कोभिड पछाडि चाहिँ जति व्यवसायहरू हामीले के अरे थालनी गरे पनि, पुराना व्यवसायहरू भए पनि हामी चाहिँ आर्थिक समस्या, आर्थिक मन्दीले गर्दाखेरि व्यवसाय डुबिरहेको बेलामा हाम्रो रञ्जितजीले चाहिँ एउटा फुड फेस्टिभल गरौँ न व्यवसाय उत्थानको लागि, अथवा यो डुबिरहेको व्यवस्था के अरे व्यवसायहरू चाहिँ फेरि एकचोटि यसरी हामीले चाहिँ फुड फेस्टिभल गरेर पुनर्जागरण गर्ने कि भन्ने विषयमा छलफल भयो।
अनि यो विषयमा ठिक छ नि त भन्ने खालको कुरा भएपछि चाहिँ यो हाम्रो कार्यक्रम सेटिङ भएको हो। खासमा चाहिँ म चाहिँ आज कार्यक्रमको संयोजकको हिसाबमा चाहिँ लगभग लगभग यो व्यवसाय यो के अरे फुड फेस्टिभलको रूपमा चाहिँ यस्तो खालको कार्यक्रमहरू म योभन्दा अगाडि चाहिँ मैले संयोजन पनि गरेको थिइनँ, यो मेरो फर्स्ट टाइम हो। र तपाईँहरूको यो मिडियाबाट चाहिँ विशेष गरी के अरे हाम्रो यो 11 दिने होइन, 11 दिने हाम्रो फुड फेस्टिभलमा विशेष गरी सम्पूर्ण तपाईँहरूको मिडियाबाट जोडिने जति दर्शक महानुभाव हुनुहुन्छ, धरानका व्यवसाय शुभचिन्तकहरू हुनुहुन्छ, एकचोटि चाहिँ हाम्रो यस के अरे हाम्रो फुड फेस्टिभलमा जोडिनु हुन म विनम्र अनुरोध गर्दछु। एकचोटि भिजिट गरेर जानुहोला भन्ने मेरो तर्फबाट छ। र म यो प्रेस विज्ञप्ति थोरै म पढाएर सुनाउन चाहन्छु। नजिकिँदै गरेको नयाँ वर्ष 2082लाई स्वागत गर्दै धरान 3 माछा भौडी लाइन स्थित यस Dharan bartending and barista academy तथा Daily Dose cafe new year food festival आयोजना गर्ने भएको छ। हाल भइरहेको व्यापारिक अस्थिरतालाई चलायमान बनाउन तथा धरानमा रहेको युवालाई स्वरोजगारमूलक सिप विकासमा टेवा पुर्याउने उद्देश्यले नयाँ वर्षको अवसर पारेर यही मिति 2081 चैत्र 25 गते उद्घाटन गरी 2082 वैशाख 4 गतेसम्म 11 दिने न्यू इयर फुड फेस्टिभल आयोजना गरिने सहर्ष जानकारी गराउँदछौँ। निम्न मिति, समय र स्थान हुने फेस्टिभल आयोजना गरिने जानकारी गराउँदछौँ। उद्घाटन मिति 2081 चैत्र 25 गतेदेखि समापन मिति 2082 वैशाख 4 गते। समय बिहानको 11 बजेदेखि बेलुकी 10 बजेसम्म। स्थान धरान 3 माछा भौडी। कार्यक्रम संयोजक जीवन राई म आफै, Dharan bartending and barista academy व्यवस्थापक रणजित राई। धन्यवाद।
त्यसै गरी जस्तै हाम्रो यस कार्यक्रममा चाहिँ मौलिक खानाका परिकारहरू पनि चाहिँ रहेको छ। त्यो साथसाथ चाहिँ अघि पनि मैले भनिहालेँ, हाम्रो साङ्गीतिक कार्यक्रमको व्यवस्थापक सन्तोष मगर हुनुहुन्छ। यस कार्यक्रम अवधिभरि चाहिँ हाम्रो लोकल जो धरानमा चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ त्यो ब्यान्डहरूद्वारा चाहिँ लाइभ म्युजिक प्रस्तुति हुन्छ र सङ्गीतको धुनमा चाहिँ रमाउन पनि सकिने यसै यो पत्रकार सम्मेलन मार्फत पनि म जानकारी गराउन चाहन्छु। र साथसाथै हाम्रो यो सेड्युल वाइज चाहिँ कुन कुन ब्यान्डहरूको प्रस्तुति रहन्छ यस विषयमा चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम व्यवस्थापक सन्तोष मगरज्यूलाई चाहिँ म यहाँ मिडियालाई बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजना, म सन्देश थापा मगर र म चाहिँ यस धरान बारटेन्डर एकाडेमी तथा डेली डोज क्याफेद्वारा आयोजित गरेको धरान फुड फेस्टिभल जस्तै एउटा धरान फुड फेस्टिभल नभए पनि यहीँबाट आयोजित गरेको एउटा सानो फुड फेस्टिभलको साङ्गीतिक कार्यक्रमको म चाहिँ एउटा इभेन्ट म्यानेजर। र भोलि हाम्रो 25 गतेदेखिको 4 गतेसम्म हुनु गइरहेको साङ्गीतिक कार्यक्रममा चाहिँ भोलि चाहिँ हाम्रो धरानकै लोकल ब्यान्ड प्याराडाइज नेपालको ओपनिङ एक्ट जस्तै छ। र त्यसपछि गयो आगामी दिनहरूमा धरानकै लोकल ब्यान्डहरू पनि हुनेछ र डिजेहरूको साथमा यहाँ मनोरञ्जन गर्न सकिन्छ। यति नै भन्नेछु।
हस्, धन्यवाद। केही दाजुको पनि कुरा के गर्नु यसलाई
प्रश्नोत्तरतिर जाउँ।
यहाँहरूको केही जिज्ञासाहरू छन् भने यहाँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। मैले
उद्घाटन कार्यक्रम चाहिँ कसरी हुन्छ त्यो पनि बताइदिनुहोस् न। अनि स्टलहरू कति रहने हो?
यो उद्घाटन कार्यक्रममा चाहिँ अब प्रमुख आतिथ्य चाहिँ हाम्रो मेयर साहबलाई हामीले भनेका थियौँ। मेयर साहब चाहिँ अब विशेष कामले चाहिँ आज सायद काठमाडौँ जाँदै हुनुहुन्छ, त्यस पश्चात उहाँ हङकङ जाँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि हामी अब उपमेयरलाई आइन्द्र विक्रम देगाज्यूलाई चाहिँ हामी उहाँको प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ।
उद्घाटन गर्छौँ। अब यस उद्घाटन कार्यक्रममा भनेको चाहिँ हामी सकेसम्म हाम्रो मौलिक जस्तै झाँकी प्रदर्शनहरू पनि हाम्रो गर्ने तयारी रहेको छ। त्यसमा चाहिँ अब उद्घाटन कार्यक्रममा चाहिँ हाम्रो मौलिक खानेकुराहरू चाहिँ उद्घाटन मार्फत चाहिँ आउने अतिथिहरूलाई चाहिँ हामी त्यो परिकारहरू चखाएर चाहिँ उद्घाटन गर्छौँ।
अनि स्टलहरू कति रहने त्यो पनि बताइदिनुहोस्।
स्टलहरू हामीसँग यस्तो छ, स्टलहरूमा चाहिँ हामीले विशेष गरेर म आफै पनि एउटा होटल व्यवसायी भएको हिसाबले खानाको परिकारहरू चाहिँ मैले गरिरहेको अवस्था छ। त्यसमा भनेको चाहिँ तपाईँको जस्तै हाम्रो कफीबाट बन्ने परिकारहरूको चाहिँ स्वादहरू चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ बार टेन्डरले चाहिँ बनाउने जो चाहिँ ककटेल मकटेल हुन्छ, ककटेल भनिसकेपछि चाहिँ विथ अल्कोहल, मकटेल्सहरू भनेपछि चाहिँ विदाउट अल्कोहल, त्यो कुराहरू पनि चाहिँ यस स्टलमा यो फुड फेस्टिभलमा चाहिँ यहाँहरूले चाहिँ त्यो खानेकुराहरूबाट पनि चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। साथसाथै बबल टीहरूको पनि चाहिँ हामी स्टल राख्दैछौँ। त्योसँगै आइसक्रिम पार्लरहरू छ, त्यो पनि छ। साथसाथै चाहिँ ह्यान्डक्राफ्ट ज्वेलरीहरू जुन चाहिँ मोतीको उसबाट बन्ने गरगहनाहरू पनि चाहिँ यहाँ हाम्रो यस फुड फेस्टिभलमा रहनेछ। साथसाथै ह्यान्डमेडै चाहिँ कल्चरल सामानहरू जस्तै वाबुहरूको भयो होइन, त्यससँगै सिलाम साकमाहरू, यो चाहिँ एउटा कल्चरसँग चाहिँ जोडिएका सामानहरू पनि चाहिँ यस फुड फेस्टिभलमा चाहिँ यहाँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो चाहिँ अहिले भर्खरै हाइल्यान्ड मिट प्रोसेसिङ भनेर चाहिँ यहाँ धरानमा चाहिँ खोलेको छ। त्यो चाहिँ अलिकति आधुनिकरण तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ त्यो मासुलाई चाहिँ बाहिर नराखिकन चिल्लरमा राख्नुहुन्छ। त्यो चिल्लरमा राखेर चाहिँ उहाँहरूले चाहिँ अहिले बिक्री वितरण गरिराख्नु भएको छ। त्यो स्टल पनि चाहिँ यहाँ आउँदैछ। यहाँहरूले चाहिँ अब अलिकति हेल्दी हाइजेनिक मासुहरू चाहिँ लिन चाहनुहुन्छ भने अथवा त्यस पश्चात पनि यो फुड फेस्टिभल पश्चात पनि लिन चाहनुहुन्छ भने चाहिँ त्यो तपाईँहरूले चाहिँ यहाँ आएर बुझ्न सक्नुहुन्छ। स्टलहरू चाहिँ यति रहेको छ हाम्रो अहिले। हाम्रो यो जुन न्यू इयर फुड फेस्टिभल हामीले आयोजना गरिरहेको छौँ, यो आउटडोर भन्दा पनि हाम्रो इन्डोर छ। सम्पूर्ण व्यवस्थापन चाहिँ हामीले भित्र गरिसकेका छौँ। भित्र गरिसकेपछि जस्तै यो अहिले हावाहुरी पानीको समस्या त रहने भएन, किनकि हामी अब भित्र एकदम चाहिँ सुरक्षित तरिकाबाट चाहिँ हामी सञ्चालन गर्छौँ। र बाटोको सम्बन्धमा पनि चाहिँ जस्तै हामीले पार्किङको लागि भनेर चाहिँ पार्किङ स्थल पनि हामीले छुट्याएको अवस्था छ। र हाम्रो फुड फेस्टिभल चाहिँ हामी घर यो जुन बिल्डिङ देखिराख्नु भएको छ, यो बिल्डिङभित्र चाहिँ हाम्रो फुड फेस्टिभल आयोजना हुन्छ। त्यसो हुँदाखेरि जस्तै भोलि चाहिँ अलिकति क्राउड हुने स्थिति आउँदाखेरि चाहिँ हामीले पार्किङको लागि पनि चाहिँ व्यवस्थापन गरेको छौँ। त्यसो हुँदाखेरि बाटोमा त्यति त्यसले प्रेसर क्रिएट नगर्ला।
त्यो खानामा भएको हुन्छ।
हामीले खानाको जुन हामी प्राइसहरू चाहिँ राख्छौँ त्यो चाहिँ एकदम रिजनेबल प्राइस राख्छौँ।
अपहरणदेखि नै क्या।
जस्तै हामी अहिले पनि क्याफे म सञ्चालन गरिरहेको छु, त्यो क्याफेको रेटभन्दा कममा हामी यो यस फुड फेस्टिभलमा चाहिँ हामी खानेकुराहरू बेच्छौँ।
जस्तो स्टलहरू यहाँ कोठा यही रुमहरू नै हुने हो।
जस्तै हाम्रो यहाँ बाहिरपट्टि चाहिँ स्पेस रहेको छ, त्यहाँनिर 6वटा जति स्टल रहन्छ। त्यस पश्चात चाहिँ जस्तै अब तपाईँको स्टोरको लागि सामानहरू चाहिँ अथवा अन्य थप स्टल आउँदाखेरि हामीसँग चाहिँ भित्रपट्टि पनि चाहिँ सटरहरू खाली रहेको छ, त्यो सटरमा पनि चाहिँ हामी व्यवस्थापन गर्न सक्ने ठाउँ रहेको छ।
त्यो म्युजिकल प्रोग्राम चाहिँ कहाँ हुन्छ?
म्युजिकल प्रोग्राम चाहिँ हाम्रो अन्डर यहाँ तल मुनि हामीले स्टेजहरू बनाएको छौँ। हजुरहरूले अहिले पत्र यो सम्मेलन सकिएपछि हजुरहरूले
जस्तो ओपनिङ उद्घाटन कार्यक्रम, उद्घाटन समारोह पनि तलै हुन्छ।
हजुर तलै रहन्छ हाम्रो उद्घाटन समारोह। हुन्छ, अन्य केही प्रश्न जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
यो चाहिँ पहिलोपटक आयोजना गर्नुभएको होइन हजुरले, अनि र आगामी दिनमा निरन्तरता दिनुहुन्छ कि दिँदैन?
यो हाम्रो पहिलो संस्करणै हो।
अब दोस्रो संस्करणमा चाहिँ जस्तै हजुरहरूले पनि यहाँ एउटा यो कार्यक्रम स्थल थोरबहुत हेरिराख्नु भएको छ। भोलिका दिनमा चाहिँ यहाँनिर व्यापार व्यवसाय गर्ने भनौँ न साथीहरू आउनुभयो र यो सटरहरू भरिँदै गयो भने हामी दोस्रो संस्करण गर्न सक्ने स्थिति चाहिँ रहँदैन। यदि अब जस्तै अहिलेको जस्तै परिस्थिति आउने सालमा पनि रह्यो भने हामी यसलाई निरन्तरता दिन्छौँ।
कति बजेटको प्लानिङ हो त?
सरी, के भन्नुभयो?
कति बजेटको प्लानिङ?
यो हाम्रो 7 लाखको हो।
कारोबार चाहिँ कति हुने 11 जना?
अपेक्षा कारोबार हुने।
हाम्रो कारोबारको अब लक्ष्य भनेको चाहिँ लगभग 15 लाखसम्म गर्ने भन्ने उद्देश्य हो। अब हेरौँ धरानको जनताले
स्टल राख्नेहरूलाई फ्री कि शुल्क लाग्ने?
स्टल राख्नेहरूलाई हामीले केही शुल्क लिएका छौँ।
कतिवटा स्टल भन्नुभयो?
अहिले हामीसँग 6वटा स्टल चाहिँ भएको छ।
भरिएको छ होइन? जम्मा स्टल चाहिँ कतिवटा छ?
जम्मा स्टल हामी 13वटा छ, 6वटा स्टल भरिएको छ। जस्तै स्टलहरूमा पनि यो सटरहरूलाई नै चाहिँ हामीले स्टलको रूपमा हामी प्रयोग गर्ने भनेर योजना बनाएको छौँ। त्यसो स्टलहरू नभरिँदाखेरि चाहिँ अब यो यत्तिकै रहन्छ।
यसो गरौँ न, थोरै होइन, अब यो
अब
यसो गरौँ न, तपाईँहरूको मिडियाबाट चाहिँ के गरौँ भन्दाखेरि हामीसँग केही दुई चारवटा चाहिँ हामीसँग स्टल चाहिँ खाली छ।
त्यो
अब फेरि कोही आउन चाहने छन् भने चाहिँ आउँदा हुन्छ भन्ने कुरा हो। अब यसलाई हामी मिलाएर अब के अरे बजेटमा चाहिँ कम्प्रोमाइज गरेर गरौँला। र विशेष गरी अहिले सबैलाई डर छ नि त, अब यहाँ आउँदाखेरि पनि अब यो एउटा इन्डोरभित्र फेस्टिभल भइरहेछ, बिक्री हुने हो कि नहुने हो, स्टलको कति हो भन्ने कुरा हुन्छ। त्यस्तो डराउनु पर्ने अवस्था छैन, सामान्य हो एउटा होइन। सकभर चाहिँ हाम्रो धरानको के अरे यो व्यवसायहरू चाहिँ डुब्दै गएको अवस्थामा चाहिँ केही गर्दाखेरि प्रचार प्रसार हुन्छ कि यो गर्दा हुन्छ कि भन्ने हाम्रो एउटा कन्सेप्ट हो। यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ भन्ने तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु। र साथसाथै अघि उहाँ सरले प्रश्न गर्नुभयो के अरे पानी पर्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ हामीसँग लगभग मेरो अनुमानमा चाहिँ अब यहाँ हजुरहरूले भरे के देख्नुहुन्छ, हामीसँग लगभग 2000 मान्छे चाहिँ यहाँभित्र पानी परिगयो भने पनि हाम्रो यो माथिल्लोपट्टिको सटर सबै खुल्ला राखेर र तल्लोपट्टिको दुईवटा एउटा स्टेज छ, एकपट्टि हाम्रो के अरे रञ्जितजीको हाम्रो के अरे क्लास चलिरहेको छ, त्यसलाई पनि खोलेर चाहिँ 2000 जना मान्छे अटाउन सक्छौँ कि भन्ने हो। र यहाँ यो रोडदेखि पारिपट्टि चाहिँ हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यहाँ लगभग हामीलाई 2000 जति चाहिँ यहाँ तलदेखि माथिसम्म बाइक चाहिँ अटाउन सक्छ कि भन्ने छ। यो पहिला हाम्रो यो सुँगुर पाठा बेच्नेलाई चाहिँ सबै हामी पार्किङको रूपमा कुरा राखेका छौँ, त्यो दिनुभएको छ। यसरी व्यवस्था हामीले चाहिँ गरेका छौँ।
जस्तो धरानमा नि अहिले सबैभन्दा समस्या भनेको खानेपानी हो।
हजुर हजुर
तपाईँले यहाँ दायाँ बायाँ गर्दाखेरि खानेपानी धेरै समस्या छ।
हजुर
यो पानीको व्यवस्था चाहिँ कसरी गर्ने? अहिले हाम्रो 3 दिन 4 दिनमा एक दिन पानी आउँछ होइन, परिवारलाई पनि नपुग्ने अवस्था
हजुर।
ट्याङ्करमा चाहिँ किनेर ल्याएको।
हुन्छ।
व्यवस्थापनमा चाहिँ जस्तै यो घर बनाइरहँदाखेरि झन्डै 20,000 लिटर जति त्यो ट्याङ्की क्षमता चाहिँ बनाउनु भएको छ। जस्तै अहिले पनि हामीसँग रिसेन्टली पनि 4-5 हजार त स्टोकमा छ। भोलि त्यो सकिँदै गर्दाखेरि हामी ट्याङ्करको माध्यमबाट चाहिँ त्यो पानीलाई फुलफिल गर्ने बाहेक त अन्य उपाय छैन, किनकि अहिले पानी आउन पनि छोडिसकेको स्थिति छ। त्यसमा चाहिँ अब त्यो खरिद गर्ने, चलाउने ट्याङ्करबाट
बजेट चाहिँ अलिकति बढ्ला त्यसमा। किन्ने भएपछि।
हुन्छ। अब
नभए आजको यस कार्यक्रमलाई
होइन, यो यसमा चाहिँ अलिकति यो बजेट चाहिँ
यहाँहरू हाम्रो प्राइभेटै हो, प्राइभेट हो,
जसरी
नजिक है।
आन्तरिक रूपमा यो जुटाएर गरिरहेछौँ।
प्राइभेट नै संस्थाबाट निजी।
यहाँहरूको अब प्रश्न र जिज्ञासा सकेसम्म मेटाउने कोसिस गरेको भन्ने मलाई लागेको छ। यहाँहरूको अब प्रश्न जिज्ञासा नरहे यहाँ हाम्रो यस पत्रकार सम्मेलनमा व्यस्त समयका बावजुद पनि उपस्थिति भइदिनु भयो। यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस न्यू इयर फुड फेस्टिभल तथा धरान बारटेन्डिङ एन्ड बारिस्टा एकाडेमी र डेली डोज क्याफेको तर्फबाट यहाँहरूलाई म विशेष धन्यवाद टक्राउँदै आजको यस कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
हरेक सांस्कृतिक कार्यक्रम हुने स्थान। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ स्टेज बनाइएको छ।